के हो टिचर्स आन्दोलन, किन भइरहेछ?
टिचर्स आन्दोलनबाट चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ लोकल गभर्मेन्टले चाहिँ इन्टरफियर नगरोस्। अब करारमा कतिपय टिचरहरू कहिलेदेखि काम गरिराख्नु भएको छ, क्याजुअलबाट पार्ट टाइम अथवा पर्मानेन्ट हुनको लागि चाहिँ उहाँहरूले चाहिँ स्ट्रगल गरिराख्नु परेको छ।
र त्यो सङ्ख्या छ 40,000।
दिनको 10 जनाको दरले चाहिँ बिना कन्ट्र्याक्टेड भएर चाहिँ उहाँहरूले चाहिँ जब छोड्नु परेको छ अथवा रिटायर हुनु परेको छ। 8,000 तलब भनौँ न, मिनिमम तलब 8 नभएर ल 10 होला, त्यति तलबबाट चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो फ्युचर सोच्नु परेको छ। अनि कतिपय टिचरहरू त बाहिर जाने यताउता पनि भइरह होला। र मलाई यहाँनिर एउटा रमाइलो बारेमा चाहिँ कुरा गर्न मन लागेको थियो, जुन चाहिँ योगेश भट्टराई उहाँलाई चाहिँ टोयलेटमा थुनिएको थियो अरे आधी घन्टा होइन। अनि उहाँ चाहिँ त्यताबाट ट्याक्क निस्केर अनि त्यसपछि हेलिकप्टर चढ्नु भएछ अरे। म अझै पनि सपनामा देखिरहेको हुन्छु स्कुलमा नाङ्गै पारेर दौडाइराखेको हो के गर्ने भनेर झल्यास बिउजिन्छु, हत्तन्न लगाइरहेको छु लुगा।
मध्यरातमा त छ।
यो कसैले हेऱ्यो मुसुक्क हाँस्यो भने चाहिँ केटा मान्छेको चाहिँ जहिले त्यही हुन्छ क्या, जिपर खुल्ला छ कि क्या हो। रमाइलो पनि भयो, डबल पे भएको भएर चाहिँ रमाइलो भयो, तर जुन हिसाबले त्यहाँ पेलाइयो त्यो चाहिँ मजा आएन। हजुरलाई दुर्गा परचाइको भाइब्स आइरहेछ, टोयोटा नै चलाइराख्नु भएको छ होइन, ड्रिफ्ट हान्नु भएको छ दाइले।
You are listening to the Nepali Podcast.
Hello and welcome to another episode of the Nepali podcast. हामी फेरि अर्को हप्ता उपस्थित भइसकेका छौँ हाम्रो को-होस्ट रोशन पन्थीका साथ। रोशन भाइ, तिमीलाई स्वागत छ।
धन्यवाद।
आज हामी कुरा गर्न जाँदैछौँ टिचर्स आन्दोलन, which is back, होइन? यो तेस्रोचोटि हो 2075देखि अहिलेसम्मको, होइन?
हजुर,
हामीले हल्का रिसर्च गरेका छौँ, हामी पेन पेपर बोकेर बसेका छौँ र सुरुवात गर्छन् रोशन भाइले इन्ट्रो दिएर कि के हो टिचर्स आन्दोलन, किन भइरहेछ।
टिचर्स आन्दोलनबाट चाहिँ मैले बुझेअनुसार चाहिँ के भएको रहेछ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ लोकल गभर्मेन्टले चाहिँ इन्टरफियर नगरोस् आफूमाथि होइन। अब करारमा कतिपय टिचरहरू कहिलेदेखि काम गरिराख्नु भएको छ, जसले चाहिँ के भन्छ करारलाई अर्को उमा
करार भनेको चाहिँ जेनजीको लागि चाहिँ करार भनेको चाहिँ क्याजुअल हो
क्याजुअल हो, क्याजुअलबाट पार्ट टाइम अथवा पर्मानेन्ट हुनको लागि चाहिँ उहाँहरूले चाहिँ स्ट्रगल गरिराख्नु परेको छ।
र त्यो सङ्ख्या छ 40,000।
यस, अनि त्यसपछि एभ्री डे एटलिस्ट दिनको 10 जनाको दरले चाहिँ बिना कन्ट्र्याक्टेड भएर चाहिँ उहाँहरूले चाहिँ जब छोड्नु परेको छ अथवा रिटायर हुनु परेको छ। अनि रिटायर भइराख्नु भएको छ।
रिटायर भइरहेछन् एभ्रिडे 10जना करार टिचरहरू।
अनि जहाँबाट चाहिँ आफूले गरेको यत्रो लाइफ लङ सर्भिसबाट चाहिँ केही पनि बेनिफिट्स नलिकन प्लस 8,000 तलब भनौँ न, मिनिमम तलब 8 नभएर ल 10 होला भनौँ न होइन, त्यति तलबबाट चाहिँ उहाँहरूले चाहिँ अब आफ्नो फ्युचर सोच्नु परेको छ। अनि कतिपय टिचरहरू त बाहिर जाने यताउता पनि भइरह होला होइन। त्यो खालको सेक्युरिटी, जब सेक्युरिटीको कारणले गर्दाखेरि चाहिँ हो भन्ने चाहिँ मैले बुझेँ। अनि त्यहाँ अरू एक्स्ट्रा डिमान्डहरू के के छ उहाँहरूको प्लस होइन, त्यो बारेमा चाहिँ आज विशेष छलफल गर्छौँ। र मलाई यहाँनिर एउटा रमाइलो कुराको बारेमा, रमाइलो बारेमा चाहिँ कुरा गर्न मन लागेको थियो, जुन चाहिँ एमालेको कार्यकर्ता अथवा भनौँ न एउटा ठुलै पोस्टमा भएको मान्छे योगेश भट्टराई, उहाँलाई चाहिँ टोयलेटमा थुनिएको थियो अरे आधी घन्टा होइन। अनि उहाँ चाहिँ त्यताबाट ट्याक्क निस्केर अनि त्यसपछि हेलिकप्टर चढ्नु भएछ अरे भन्ने कुरा आएको थियो।
के यो टिचरहरूले नै थुन्या हो त भन्ने कुरा हो कि मेरो चाहिँ।
सायद किनकि यस्तो खालको पनिसमेन्ट टिचरहरूकै हुन्छ, नाङ्गै पारिदिने, टोयलेटमा थुन्ने, बाहिर उम्माइदिने, कान समाउन लाउने, कुखुरा बनाउने, उठबस गर्न लाउने, लट्ठीले हान्ने, सुम्ला उठ्ने गरेर लट्ठीले हान्ने, अझ उसैलाई नै लट्ठी लिन पठाएर जा लट्ठी लिएर आइज भनेर भन्ने।
सिस्नो हान्ने, कुखुरा बनाउने, उठबस गर्न लाउने, लट्ठीले हान्ने, रेस्ट्रिक्ट गरिदिने, जा लट्ठी लिएर आइज।
किन?
यो त तिमीसँग भएको कुरा हो जस्तो नि त, तिमी ट्रमाटाइज तरिकाले कुरा गर्यौ नि।
ट्रमा छ दाइ, एउटा एक हिसाबको ट्रमा छ, चाइल्डहुड ट्रमा। म अझै पनि सपनामा देखिरहेको हुन्छु स्कुलमा नाङ्गै पारेर दौडाइराखेको हो के गर्ने भनेर झल्यास बिउजिन्छु, हत्तन्न लगाइरहेको छु लुगा भन्ने, रहन्छु स्कुलमा भन्ने खालको हुन्छ।
मध्यरातमा रहन्छु स्कुलमा भनेर। कुन स्कुल हो? स्कुललाई साउट आउट देऊ नि तिमी।
सारा टु मैले 3टा स्कुल चेन्ज गरेँ है
कुनमा हो त्यसरी तिमीलाई नाङ्गै दौडाइएको?
होइन, त्यो दौडाइएन।
होइन, सपनामा कि सपनामा?
सपनामा त म सायद 2टा स्कुलमा चाहिँ दौडेँ,
दुइटै स्कुलमा।
दुईवटा तिनवटा मध्ये दुईवटा स्कुलमा चाहिँ दौडेँ भन्छु।
हामीले यहाँनिर अलिकति डिटेलमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो आन्दोलन चाहिँ सरकारी स्कुलको टिचरहरूको हो, प्राइभेट स्कुलहरूको होइन, होइन?
यस,
र उहाँहरूको चाहिँ के छ भन्दाखेरि 75मा एकचोटि आन्दोलन भएको थियो, 78मा आन्दोलन भएको थियो र 80मा पनि आन्दोलन भएको थियो।
हजुर
पहिलाको फर्स्ट आन्दोलनमा जुन कुराहरू चाहिँ 13 बुँदे सहमतिका साथ सहमत भएको थियो ती कुराहरू पनि पुरा भएनन्।
हजुर,
त्यस पछाडि अर्को आन्दोलनमा उत्रिनु भयो, 3 बुँदे सहमति भयो, ती पनि कुराहरू सहमति भयो भनेको पेपरमा भयो, ह्यान्डसेक भयो, ह्यान्डसेक डिल जस्तो भयो, जुन चाहिँ कार्यान्वयनमा आएन, भएन।
जस तर कन्ट्र्याक्ट चाहिँ भएन, सिग्नेचर चाहिँ भएन, लेखियो तर साइन गरिएन भन्ने खालको जस्तो कुरो भयो।
र यसपालिको आन्दोलन चाहिँ केही पनि होइन, ती भएका कुराहरू चाहिँ फेरि पुरा गरौँ, एजेन्डा नै त्यही हो।
फेरि
र यो आन्दोलन यस्तो मजाको छ, यो आन्दोलन भन्दा नि एउटा चाडपर्व जसरी मनाइयो, जुन चाहिँ शिक्षकहरूले गरेको राम्रो हो होइन।
it's a vibe भन्छु क्या म चाहिँ।
एज अ टिचर भइसकेपछि उनीहरूले धेरै सोचेर, किनकि आन्दोलन नेपालमा के हुन्छ, ढुङ्गामुढा हुन्छ होइन।
अँ,
र उनीहरूको एजेन्डा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ सरकारसँगै बसेर कुरा गर्न चाहन्छौँ। अहिलेको सरकार प्रधानमन्त्री भनेको केपी ओलीजीसँगै हामी बसेर कुरा गर्न चाहन्छौँ, सिधा फेस टु फेस।
केपी ओलीलाई बाल छैन।
र रिसेन्टली चाहिँ अब यो कुरा सबैलाई थाहा नै होला, ओलीजी चाहिँ बाहिर गएका कारणले चाहिँ प्रकाशमान सिंहले चाहिँ 1.5 घन्टा कुरेर टिचरहरूलाई कुर्नुभयो, टिचरहरू आइदिनु भएन वार्ताको लागि, किनकि त्यो एजेन्डा होइन नि त।
मेन मान्छेसँगै कुरा गर्छौँ हामी होइन।
हामी यो करारमा बसेका प्रधानमन्त्रीसँग किन कुरा गर्ने होइन,
जुन हिसाबले करारलाई बाल दिइरह होइन, हामी नि करारवाला उसलाई चाहिँ किन बाल दिने?
बाल्दै होइन, एक्ज्याक्टली होइन। सो त्यसरी चाहिँ सहमति भएको छैन, अझै पनि आन्दोलन चलिरहेको छ।
हजुर
र 2075 सालको आन्दोलनको कुरा गर्नु पर्दाखेरि चाहिँ राहत कोटामा रहेका टिचरहरूलाई चाहिँ के गर्नु पर्यो, आन्तरिक रूपमा चाहिँ खुला प्रतिस्पर्धा गराएर उहाँहरूलाई पनि एउटा बाटो चाहियो नि त।
हजुर।
जस्तै मान्छे रिटायर भइसकेपछि के हुन्छ, पैसा चाहियो नि त दोस्त होइन, खर्च चलाउनु पऱ्यो नि त।
अँ, फाइनेन्सियली सपोर्टै हुँदैन। एक त देशको हालत त्यस्तो छ, न त केही केही चिजमा केही केही चिजमा पनि सेक्युरिटी नै छैन क्या। जब सेक्युरिटी त छोडिदिउँ, केही चिजमा पनि फ्रिली हिँड्नलाई पनि सेक्योर छैन नि त। एटलिस्ट आफूले त्यत्रो लाइफ लङ सर्भिस दिइसकेपछि त केही न केही त चाहियो नि त, बेनिफिट्स त चाहियो नि त।
पाउनु पऱ्यो नि त।
अब जस्तै सरकारी कर्मचारीहरूको लागि सिभिल हस्पिटल छ होइन, अब टिचरहरूको लागि खोइ त, कि त त्यही हस्पिटलमा टिचरहरूलाई पनि दिनु इन्क्लुड गराउनु पऱ्यो, कि त अर्को त्यहाँनिर होइन धेरै क्राउड हुन्छ, सबै उ गर्दाखेरि मिलाउन सकिँदैन भन्ने हो भने अर्को हस्पिटलको व्यवस्था गर्नु पऱ्यो।
त्यो पनि एउटा एजेन्डा हो। टिचरलाई नै इन्क्लुड गर्नु पऱ्यो। र आर्मीहरूको लागि पनि हस्पिटल छ
सो आर्मी हस्पिटलै छ नि, अँ त्यही त छ, पुलिसकै आफ्नै हस्पिटल हुन्छ,
होइन, पुलिसको लागि छ कि छैन भनेको सरकारी अङ्गहरू अलमोस्ट अलमोस्ट सबैको लागि छ अलमोस्ट होइन, एक्सक्लुडिङ टिचर्स, जुन चाहिँ गभर्मेन्ट कर्मचारी नै हुन्।
सबैको लागि छ। अँ, टिचर्स। जुन चाहिँ मलाई अर्को के पनि लाग्छ भन्दाखेरि चाहिँ टिचर भनेको प्रोफेसनल्ली कसैले उनै नगर्ने खालको क्या। जस्तै हाम्रोमा फ्युचर हेर्नु न, कसैले म टिचर बन्छु त भनेर पनि सोध्दैन नि त, के त्यहाँबाट आउने बेनिफिट्स नै थाहा छैन, सधैँको टर्चर आफैलाई थाहा हुन्छ मैले कतिको ल्याङ गरेर हुन्छु टिचरलाई भनेर होइन, कसैलाई बन्नु नि मन लाग्दैन क्या टिचर। अब यहाँ चाहिँ पढ्नै पर्ने हुन्छ ब्याचलर्स होइन, टिचर बन्नको लागि एउटा क्वालिफाइड हुनुपर्ने हुन्छ, त्यहाँ चाहिँ केही नपाएर बन्ने खालको जस्तो।
टिचर बन्नको लागि होइन। सो +2 सकाइसके पछाडि त केही अप्सन छैन भने
अँ, एउटा 6 महिना बाहिर एप्लाई गर्दैछु, के गरौँ त भन्दाखेरि यसो स्कुलमा पढाइदिइराखौँ न, अँ साइड इन्कम।
टिचिङ पढाइदिइराखौँ न, साइड इन्कम। त्यो भनेको ऊ जस्तो भयो क्या, यहाँ उबर it's DoorDash गर्ने हुन्छ नि मान्छेहरू, केही न केही गरेर टिकिरहनु पऱ्यो केही समयलाई भनेर, त्यो टाइपको भयो होइन।
हजुर
सो हामी फेरि 75 सालकै आन्दोलनमा फिर्ता जाउँ, त्यहाँनिर अझ एक दुईवटा कुराहरू गर्न बाँकी छन्।
हजुर
त्यहाँ चाहिँ पर्मानेन्ट बनाउनु पनि र सेवा सुविधा पनि थपिनु पर्ने, जो पर्मानेन्ट छन् उनीहरूलाई पनि सेवा सुविधा थपिनु पऱ्यो, जुन कुरा तिमीले उठायो हस्पिटलदेखि लिएर अरू कुराहरू होइन।
हजुर।
त्यस पछाडि अर्को एकदमै इम्पोर्टेन्ट कुरा त्यो 75 सालको आन्दोलनको एजेन्डामा के थियो भने टिचरहरू चाहिँ सबैजना चाहिँ म्यानेज बाई लोकल गभर्मेन्ट थियो, भनेको मेयर, उपमेयर र वडा अध्यक्षले नै टिचरको जिन्दगीमा इन्टरफियर गर्न मिल्ने।
इन्टरफेयर गर्न मिल्ने।
एजिन अब त्यहाँभित्र इक्जाम हुँदैछ भने त्यहाँ पोलिटिकल इस्युजहरू आउने भयो, जबकि टिचर भनेको त्यो कुराबाट फ्री हुनुपर्ने कुरा हो र सरकारी कर्मचारी भइसकेपछि कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध हुन मिल्दैन होइन। तर उनीहरूको कामदेखि लिएर चयन हुने सेलेक्सन प्रोसेस नै पोलिटिकल पार्टीले चाहिँ इम्प्याक्ट पार्ने भएर चाहिँ त्यो हटाउँ भन्ने कुरा थियो।
मैले अर्को कुरा बुझेको यो एनटिए नै उसले के अरे कङ्ग्रेसको ब्याकअप छ भन्ने खालको कुरा, त्यही नेपाल टिचर एसोसिएसन
एनटिए भनेको नेपाल टिचर एसोसिएसन, कङ्ग्रेसको ब्याकअप छ।
भन्नाले अर्गनाइजरै कङ्ग्रेस लेखाएको थियो क्या यहाँनिर, मैले ठ्याक्क त्यही हेरेको थिएँ।
त्यो यस्तो भयो। अहिले चाहिँ अब एमालेको सरकार भनौँ न होइन, केपी ओली पोजिसनमा भएका कारणले चाहिँ
हजुर, प्यारेन्ट अर्गनाइजेसन नेपाली कङ्ग्रेस लेखाएको छ क्या।
ओके त्यो भए पनि त्यो मतलब कुरा भएन, किनकि 75देखि अहिलेसम्म हेऱ्यो भने कतिचोटि ऊ संस्था प्राइम मिनिस्टर चेन्ज भयो के भयो, त्यो ठुलो इस्यु भएन कि। ठुलो इस्यु कहाँ भयो भन्दाखेरि चाहिँ ओली सरकार छ, प्रचण्डले पनि अब माओवादीले भनौँ न टिचरलाई सपोर्ट गरिरहेछ, this is good keep going भनिरहेछ होइन। अब कङ्ग्रेसले नै अर्गनाइज गर्यो भनेपछि त कुरै सकिसक्यो। सो प्रेसर चाहिँ ओली सरकारमा आयो र उनीहरू वार्तामा जान तयार छैनन् एक हिसाबले।
तर उहाँलाई बालै होइन।
बालै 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 छैन भने
अँ, उहाँलाई केही चिजको पनि बाल छैन भन्छु म चाहिँ,
उहाँको विषयमा दुई शब्द भन नि त तिमी,
पिप लगाउनु पर्ने हुन्छ
लगाउँला।
होइन। उहाँ म चाहिँ अयोग्य हुनुहुन्छ भन्ने खालको कुरा गर्छु क्या होइन। 14 वर्ष त्यो जेल सजाय यताउता काटेको मान्छे भन्नुहुन्छ, तर बिहाइन्ड the scene चाहिँ उहाँ चाहिँ त्यो फ्रिडमको लागि जेल गएको मान्छे चाहिँ होइन होइन।
लड्या मान्छे होइन।
त्यही भएर त्यो 14 वर्ष जेल गएर मात्रै हुँदैन नि त, जेलको हावा खाएको छु भनेर भएन नि त, के को लागि खायो भन्ने खालको कुरो हुन्छ नि त होइन।
आन्तरिक समस्याले आफ्नै प्रब्लमले गर्दा जेल पो गयो हो कि,
आफ्नै प्रब्लम, आफ्नै आफूले नचाहिँदो काम गर्ने अनि जेल जाने, अनि म त जेल गयो भने दोस्त भनेर हुन्छ त, फ्रिडमको लागि गएको यसरी।
त्यो त मजा आएन नि। सो त्यसरी नै के भयो भन्दाखेरि चाहिँ 2080मा फेरि आन्दोलन भयो।
हजुर
त्यतिखेर चाहिँ त्यही लोकल गभर्मेन्टले गर्दाखेरि चाहिँ ट्रान्सफर हुने होइन, पोलिटिकल फेरि सेम कुराहरूलाई उठाएर चाहिँ फेरि आन्दोलनमा आए। त्यतिखेर नै हो सायद सबै भिडियोहरू, टिचरको भिडियो भाइरल भएको, हामीले जेम पत्ता लागेको एउटा बवाल डान्सर, उहाँको नाम चाहिँ थाहा छैन, नाम थाहा हुनेले कमेन्ट गरौँ होइन।
हजुर हजुर
उहाँ जस्तो एउटा प्रतिभाशील शिक्षक पनि हुनुहुँदो रहेछ भनेर थाहा भयो र यसपालि पनि फेरि उहाँ ब्याक हुनुभएको छ,
हजुर। उहाँ त बवाल, सायद उहाँ डान्स टिचर हो भने उहाँ एकदम नाइस टिचर हो भन्छु होइन।
राइट पाथमा हुनुहुन्छ।
यदि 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 उहाँ डान्स टिचर होइन भने चाहिँ हामीले यहाँ टिचर्स गट लेटेन्ट भनेर चाहिँ अडियन्सले भोटिङ गर्नेवाला सिस्टम सुरु गर्नु पऱ्यो क्या। एटलिस्ट कतैबाट त पैसा उठ्छ नि।
उहाँले उठाउनु भयो जस्तो लाग्छ मलाई, किनकि उहाँ जब 2080 सालको आन्दोलन पछाडि जुन लेभलको भाइरल फेमस हुनुभयो नि, भाइरल टिचर हो नि त।
हजुर
अब नेपालमा चाहिँ जे भयो भने अलिक भाइरल हाल्ने हो नि त, viral बाबा, viral teacher, viral this, viral that होइन।
हजुर हजुर।
त्यसपछि उहाँ टिकटकमा एकदमै फेमस हुनुभयो। उहाँ अलिकति टिचर भएर अनेस्ट भएर सायद लाइभ चाहिँ बस्नु भएन र यही तरिका हो भने चाहिँ टिचर लाइभ बस्नुपर्ने अवस्था आउँछ क्या,
अँ, कि त क्लासै सुरु गरे हुन्छ भन्छु क्या म चाहिँ, live on TikTok live class.
online class. अब यसमा चाहिँ एकदमै सिरियस टपिक निस्किन्छ होइन।
हजुर
सिरियस टपिक चाहिँ के हो भन्दाखेरि टिचरको यत्रो आन्दोलन भइरहेछ, यो सबै भइरहेछ, सबै ठिक छ होइन, तर जुन सरकारी स्कुलको टिचरहरू हुनुहुन्छ उहाँहरूले गरेको कामको रिजल्ट त राम्रो देखिया छैन नि त भन्ने कुरा पनि उठ्यो क्या। जस्तै 100जनाको क्लास छ भने 80जना फेल छन् होइन, क्वालिटी पुगेको छैन भन्ने त्यहाँबाट पनि देखिन्छ नि त।
हजुर।
20जना मात्र पास भइरहेछन्। अब पास हुने कुरामा अस्ति एकजना टिचरले के पनि भन्नुभयो भन्दाखेरि हामी सबैलाई 98 दिएर पास गराइदिउँ, सबैलाई A+++ कति हो त्यो ल्याइदिउँ, हामीसँग हामी रातो कलमले चेक गर्छौँ भने त्यो क्लिप हाल है दोस्त यहाँनिर, त्यो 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 क्लिप हाल त यहाँनिर है।
अँ, एक त पेन्सिल बोकेर हिँड्ने मान्छे होइन होइन। म त अर्को अर्को एउटा क्लिप पनि भन्छु, त्यो अघि मेरो जहाँनिर त्यो गाली दिन मन लागेको छ भनेको थिएँ नि, त्यहाँनिर चाहिँ गालीमा साइलेन्स नलाग्ने गरेर चाहिँ त्यो एउटा एउटा गाली थियो क्या, यति लामो गाली दिन्छन् नि त्यो सायद 1 मिनटको छ कि क्या हो, 1-2 मिनटको छ भिडियो।
कसलाई हो
यही टिचरहरूको आन्दोलनकै भिडियो हुनुपर्ने हो।
गाली चाहिँ, कसलाई हो?
सरकारलाई यो जुन भ्रष्ट नेताहरू बसिरहन् माथिपट्टि भन्नेवाला तिनीहरूलाई भन्ने खालको कुराहरू थियो।
ए
अनि मैले अर्को भिडियो हेरेको थिएँ जहाँ चाहिँ इन्द्रप्ति स्टोरीको हो, त्यहाँनिर चाहिँ कविताहरू भन्ने यताउता गरेर जुन राम्रो पिसफुल प्रोटेस्ट भइरहेको थियो।
पिसफुल प्रोटेस्ट
अनि त्यहाँनिर चाहिँ एउटा उहाँले एकजना टिचरले नै भन्नुभएको थियो कि हाम्रो जसले हेर्नु भइरहेछ नि यो के भन्छ हामीलाई रिप्रेजेन्ट गर्ने मान्छे, उहाँको चाहिँ आफ्नै प्राइभेट स्कुल छ, त्यही भएर उहाँले चाहिँ खासै वास्ता गर्नु भएको छैन।
कन्टेन्ट ए भनेको त्यो सङ्घको अध्यक्ष टाइपको।
त्यस्तै खालको कुरा गर्नुभएको थियो। उहाँले वास्ता गर्नुभएको छैन भन्दाखेरि चाहिँ को हुनुहुन्थ्यो पहिलाको एउटा एकचोटि एजुकेसन मिनिस्टर पनि हुनुभएको थियो अरे क्या,
एजुकेसन मिनिस्टरले त हिजो बिहान कि आज बिहान राजीनामा दिएको भन्ने कुरा आएको छ नि त फेरि,
को सुमना श्रेष्ठ पहिलाको,
सायद यो कुरामा म कन्फर्म छैन होइन।
उहाँको त स्कुल छैन होला। मैले ठ्याक्क कहाँबाट मलाई दिमागमा झल्यास चाहिँ के आयो भन्दाखेरि मैले रिसर्च चाहिँ गरिनँ होइन, अहिले त्यही हामीले हेर्दा हेर्दै भएको कुरा मलाई चाहिँ किन किन शेरबहादुर देउवाको बुढीको हो कि भन्ने खालको जस्तो लाग्यो, किनकि उहाँको आर्जु देउवाको, किनकि उहाँहरूको एकदम one of the expensive school छ अरे क्या नेपालमा, युलेन्स एकाडेमी हो क्या हो सायद हो, त्यो स्कुलको ऊ भएको भएर प्राइभेटली नै बढी पैसा कमाइरहेको बेला यता वास्ता नगरेको भन्ने जस्तो चाहिँ लागेको थियो मलाई चाहिँ।
स्कुलको कुरा होइन। आर्जु देउवा। ए अँ, त्यो पनि एउटा सिन्डिकेट जस्तो यस्तै हो दोस्त।
तर यदि करप्सन हेर्नु मन छ भने क्या दाइ होइन, म चाहिँ भन्छु युलियन्समा पढ्ने विद्यार्थीहरूको प्यारेन्ट्सहरूको इन्कम सोर्सहरू हेरौँ भन्छु क्या म। यदि they are businessman अथवा बाहिरबाट कतैबाट कमाइराख्नु भएको छ भने प्रष्ट देखिन्छ, छर्लङ्ग देखिन्छ। तर त्यहाँनिर यदि सरकारी कर्मचारी, अनि सरकारी कर्मचारीको त जहिले पनि ब्याकग्राउन्ड चेक हुन्छ नि त, कति छ इन्कम के थियो, अनि त्यसपछि त्यो त्यो पहिले पहिले गरिरहेको हुन्छ नि त।
हरेक वर्ष भर्नुपर्ने हुन्छ, ट्याक्स रिटर्न जस्तै हरेक वर्ष भर्नुपर्छ आम्दानी।
अनि इन्कम यति छ विद्यार्थीको, के अरे एक्जाम फी यति छ, कसरी पुऱ्याइरहेछ त भनेर त्यहाँबाट त ठ्याक्कै देखिन्छ नि त, यदि यदि गर्न चाहने हो भने होइन।
अँ, फी यति छ। तर कसले गर्ने, किन गर्ने?
तर कसले गर्ने, किन गर्ने, कसरी गर्ने, फाइदा के छ, त्यहाँ त्यहाँ गऱ्यो भने त घाटा मात्र छ नि त।
किनभने जस्तै तिमीले एउटा राम्रो पोइन्ट उठायौ होइन, जब पोलिटिकल पार्टीको एउटा पोस्टमा पुगिसकेका मान्छेले प्राइभेट स्कुल चलाउँछ, त्यो हुने बित्तिकै उनीहरूको फर्स्ट टार्गेट के हुन्छ कि त्यो स्कुललाई माथि लाने, त्यहाँबाट रेभेन्यू जेनेरेट गर्ने।
हजुर।
जबकि सरकारी पोजिसनमा पुगिसकेपछि उनीहरूको टार्गेट के हुनुपर्छ भने गभर्मेन्ट सेक्टरलाई चाहिँ अगाडि बढाउने, मान्छेलाई सस्तो।
गभर्मेन्ट टिचरहरूको त म यो सबैलाई गभर्मेन्ट स्कुल पढाउनै पर्ने रुल हुनुपर्ने हो भन्छु क्या म चाहिँ।
खासमा चाहिँ अब इन बेस्ट केस सिनारियो चाहिँ कस्तो हुनुपर्ने भन्दाखेरि चाहिँ जुन प्राइभेट स्कुलमा छिर्नको लागि एन्ट्रान्स इक्जाम टाइपको दिनुपर्छ नि, इन्टरभ्यू नै दिनुपर्छ नि, पुरानो सबै सर्टिफिकेटहरू लिएर आउनुपर्छ नि, सरकारी स्कुलहरूको लेभल त्यो लेभल हुनुपर्ने हो कि सरकारी स्कुल छिर्नको लागि चाहिँ यो गर्नुपर्ने हो?
सरकारी स्कुलको एउटा एउटा स्कुलको चाहिँ राम्रो छ है दाइ, मैले नराम्रो चाहिँ भन्नु, त्यो सबै स्कुल त्यस्तो छ भन्न चाहिँ भन्दिनँ म।
कुन चाहिँ
ज्ञानोदय बाफलमा छ होइन, यस्तो यस्तो बवाल छ नि दाइ त्यहाँनिरको उहरू पढाइदेखि लिएर कम्प्युटर ल्याबहरूदेखि लिएर सबै।
कहाँ छ त्यो?
मेरो साथी चाहिँ त्यहाँ पढ्यो क्या, अनि उनीहरूलाई चाहिँ सायद युएसएडबाट आएको उसले चाहिँ त्यहाँनिर यस्तो प्राइभेट स्कुलको भन्दा बवाल छ क्या कम्प्युटर ल्याब, तिमीहरूको त के छ र भन्थ्यो क्या साथीले, त्यस्तो दामी छ अरे क्या।
अनुदानले गर्दा त्यहाँ छिर्न चाहिँ इन्टरभ्यू दिनुपर्छ होला नि त फेरि, अनि त्यहाँ नि फेरि पावर पोलिटिक्स लाग्ने होला,
अँ त्यहाँ पर्छ त्यहाँनिर, त्यो चाहिँ लाग्न सक्छ, त्यो त जहाँ पनि लाग्छ नेपालमा।
टर्म्स एन्ड कन्डिसन्स अप्लाइज भने त्यही हो कि नेपालमा।
अँ त्यो एग्रिमेन्ट साइन गरेँ कि त्यही त हो नि दाइ।
सो प्राइभेट स्कुलभन्दा त सरकारी स्कुल बबाल हुनुपर्ने हो नि त। अब टिचरहरूको कुरा चाहिँ यहाँ के देखियो भन्दाखेरि चाहिँ, के भन्न आँटेको थिएँ भन्दाखेरि यत्रो टिचर्स छन् जसलाई चाहिँ पर्मानेन्ट बनाउनु पर्ने छ होइन, त्यो लेभलको रिसोर्स छैन, रिसोर्स चाहिँ मनी छैन, बजेटै छैन, देशसँग बजेटको समस्या छ।
पर्मानेन्ट बनाउनु परेको छ, बजेटै पारित हुँदैन अरे।
अब त्यत्रोलाई पर्मानेन्ट बनाए सरकारी स्कुलको पढिरहेछ त नि होइन, किन नबनाएको पनि त त्यहाँ रिजन होला नि त होइन। त्यही भएर चाहिँ 1700वटा कतिवटा बुँदामा चाहिँ शैक्षिक ऐन 2028मा भएको ऐनको आधारमा चलिरहेछ अहिलेसम्म पनि, जुन चाहिँ राजतन्त्र हुँदाखेरिको कुरा थियो होइन।
मैले एउटा ठ्याक्क देखाएको थिएँ क्या, यदि राजतन्त्र यदि डेमोक्रेसी सबै ठाउँमा लिएर आएको हो भने खै त यहाँनिर राजाको यो चाहिँ किन यो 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 सिस्टम चाहिँ राजाको चाहिँ किन मन परायो त भन्ने खालको एउटा टिचरले राम्रो क्वेसन गर्नुभएको थियो किन।
र यो एउटा फनी कुरा चाहिँ के छ भने सायद होइन यो सरकार टिचरहरूसँग वार्ता नगर्नुको कारण चाहिँ के हो भने टिचरले सबै पढाएका छन्, उनीहरूले ऐन पनि पढाएका छन्, उनीहरूलाई लुपहोल पनि थाहा छ, के समस्या छ पनि सबै थाहा छ, उनीहरूसँग आर्ग्यु नै गर्न सकिन्न कि। जब सरकारमा बसेको मान्छे अनपढ छ उसलाई थाहै छैन।
8 कक्षा प्लस कसको हो मेरो यो हजुरको किन हो यस्तो?
मेरो होइन 8 कक्षा पासले चाहिँ त्यो कुराहरू पढेकै छैन,
म त भन्छु होइन, 8 कक्षाबाट यदि उहाँ ग्रेजुएट हुन खोज्नु भएको थियो भने त्यति बेला फेल गराइदिन सक्ने छ ऊ भएको मान्छे हो क्या, क्षमता भएको मान्छेहरू हो क्या।
क्षमता भएको मान्छेहरू टिचरहरू होइन।
यदि होइन म ग्रेजुएट हुन्छु भनेर उहाँहरूले यस्तो मिलाएर कुरा गर्नु, उहाँहरूको कुरा पास गरिदिनु हो भने त +2 पास, 8 कक्षा पास कसैले भन्नै पर्दैन, भन्नुभयो त सबैलाई 98 दिएर पास गराइन्छ।
रातो पेनले एसएलसी कपी भर्खरै चेक गरेर हामी सबैलाई 98 दिएर सबैलाई ल्याइदिउँ, त्यो त डेन्जर धम्की दियो नि शिक्षकले।
अँ it's a nice deal भन्छु म त।
त्यो तरबार ठुलो कि कलम ठुलो भन्ने जुन हामीले वाद विवाद वर्षौँदेखि गऱ्यौँ नि एज अ स्टुडेन्ट होइन, त्यसको रियल इक्जाम्पल हो कि यो आन्दोलन।
एकदम
त्यति भन्दै यो आन्दोलन त चलिरहेछ होइन, अब यसबाट के हुन्छ कसो हुन्छ अब हामीले हेर्दै जाउँ होइन।
हजुर हजुर।
र यसपालिको एजेन्डा चाहिँ राम्रै हो जस्तो लाग्छ होइन, किनकि सबैलाई
म चाहिँ पास भयो भने त्यो भन्छु क्या, किनकि त्यत्रो लाइफ लङ सर्भिस गरिरहेको मान्छेहरूलाई त केही नै छैन नि त दाइ, बेनिफिटै छैन, केही नै छैन।
फेरि यस्तो हो पास भइसकेको कुरा हो कि, एक हिसाबले पास भइसकेको कुरा हो कि 13 बुँदे र 3 बुँदे गरेर दुईचोटि सहमति भइसक्यो सर्टेन कुराहरूमा।
अझै अझै पास गराउनु पऱ्यो भने चाहिँ अझै नेक्स्ट 6 वर्ष लाग्छ भन्ने खालको कुराहरू आएको थियो।
त्यो 1700वटा बुँदाहरू
यो रेसियोबाट गइरहेको हो भने चाहिँ
अहिलेसम्म यति समयमा चाहिँ यतिवटा बुँदाहरूमा मात्र छलफल भयो, पास पनि भएन। त्यो मध्ये जति बाँकी छन् ती सबै यही रेटमा गर्ने हो भने म्याथमेटिकल्ली है, यो पनि टिचरले क्यालकुलेट गरिराख्नुपर्छ, म्याथ टिचरले होइन, गऱ्यो भने अझै 6 वर्ष लाग्छ अरे क्या
छलफल भयो, अँ जस्ट छलफल गर्दाखेरि अँ डिस्कस हुनलाई मात्रै कहिले हुने टिचरको माग पुरा।
होइन। सो यसरी चाहिँ टिचर आन्दोलनमा चाहिँ हाम्रो सहमति छ भन्न चाहन्छौँ हामी होइन। के भन्छौ तिमी अन्तिममा केही भन्छौ?
यस, म त फुल सपोर्ट।
फुल सपोर्ट भन्छौ?
यस, यति भन्दै चाहिँ हामी अहिलेको टपिक चाहिँ टुङ्गाउँछौँ, किनकि त्यहाँभन्दा बढी कुरा गर्नलाई चाहिँ हामीसँग टपिक भएन भन्नाले धेरै चिज के कुरा गर्ने, हामी दुईजनै अनअवेर छौँ यो बारेमा होइन।
रिसोर्सेस धेरै छैन। हामीलाई खासमा चाहिएको चाहिँ के हो भन्दाखेरि यदि यो टपिकमा कुरा गर्ने भने मैले अघि पनि रोशन भाइलाई छलफल गर्दै थिएँ, कोही छ भने रिच आउट होइन, जो चाहिँ नेपालमा एज अ राहत करार टिचिङमा काम गरेर गिभअप गरेर म छोडिदिन्छु
काम गरेर फ्रस्ट्रेट भएर सक्दिनँ म यो सेट भनेर जसले छोड्नु भएको छ नि, yes
र अस्ट्रेलियामा हुनुहुन्छ नि, hopefully सिडनीमा, हार्ट अफ सिडनी सिटीमा हुनुहुन्छ भने हामीलाई प्लिज reach out गर्नुहोस्, हामी एकचोटि बसेर छलफल गर्न चाहन्छौँ।
yes hard, yes.
त्यति भन्दै खुला निमन्त्रणाका साथ यो टपिकलाई चाहिँ हामी यहीँ सकाउँछौँ। रोशन भाइ, मुभिङ फरवर्ड तिमीले के कुरा गर्ने भन्थ्यौ अर्को?
How was your week भनेर सुरु गर्न चाहन्छु म चाहिँ। कस्तो भयो हजुरको यो लङ विकेन्ड? यस,
इस्टर त रमाइलो भयो
हजुरको कति दिन बिदा भयो?
मेरो। इस्टर कहिले सुरु भयो?
फ्राइडे।
इस्टर फ्राइडे सुरु भयो नि, यहाँ पेपरमै लेख्नुपर्ने हुन्छ। फ्राइडेबाट सुरु भयो इस्टर, थियो मन्डेसम्म होइन, बिचमा स्याटरडे स्टोर खुल्नेवाला थियो र मैले सिक हान्थेँ थर्सडे, किनकि म बिरामी भएँ।
आँखा झिम्काउन आउँदैन होइन। थर्सडे मैले बिदा हान्थेँ,
त्यो त भाउजूलाई सोध्नुपर्छ।
थर्सडे फ्राइडे बिदा भयो, स्याटरडे डबल पे हुँदो रहेछ, अझ बढी हुँदो रहेछ डबल भन्दा नि।
अँ अँ जानु भएन हजुर?
गएँ म स्याटरडे।
ए अँ
सन्डे मन्डे मेरो रेगुलर बिदा भइहाल्यो।
अँ बन्द थियो हजुर।
सन्डे स्टोर पनि बन्दै थियो, सन्डे मन्डे मैले बिदा दिएँ।
12 लिभ आउँछ नि होइन?
आउँदैन, पहिला आउँथ्यो, अहिले चाहिँ हामीलाई 125% आउने, डबलभन्दा नि माथि,
ए आउँदैन? ए डबल पे गर्ने भएको भएर चाहिँ I mean माथि त्यो कारणले गर्दाखेरि चाहिँ
डबल कबाब आउने भएर चाहिँ मैले थर्सडे फ्राइडे 2 दिन छुट्टी लिएँ, सन्डे मन्डे 2 दिन छुट्टी लिएँ। त्यसरी चाहिँ मैले मेरो इस्टर मनाएँ। सन्डे चाहिँ हामी
हजुर त कता घुम्न जानुभएको थियो नि, मलाई इन्भाइट गर्नुभएको थियो हजुरले।
लिथको, ए म त्यो क्यानबेरा गएको क्या र थर्सडे चाहिँ होइन फ्राइडे हो, थर्सडे सिक थिएँ म, त्यही पनि म क्यानबेरा गएँ कि क्या हो।
थर्सडे सिक हुनुहुन्थ्यो हजुर? बिरामी हुनुहुन्थ्यो। त्यो माइन्ड हजुरलाई त्यो स्ट्रेस यस।
यस्तो स्ट्रेस भयो कि मलाई डेटहरू नै याद छैन क्या दोस्त। म चाहिँ गएको क्यानबेरा गएको चाहिँ फ्राइडे हो होइन, र फ्राइडे चाहिँ मसँग म क्यानबेरा गएँ, बहिनी बुढी म तिनजना क्यानबेरा गयो, रमाइलो भयो होइन। त्यहाँ पैसा कमाउने ठुलो अपर्च्युनिटी मिस भयो क्या, मलाई याद आयो होइन।
के चिज ग्याम्बल हो कि क्या हो? ए
मलाई आइएमसीबाट फोन आएको थियो। आइएमसी भनेको इन्सिडेन्ट म्यानेजमेन्ट सेन्टर उलिसको हुन्छ कि, त्यतिखेर चाहिँ फ्रिज अलार्म आएको थियो फ्राइडे होइन।
ए अँ ओ हो अँ
त्यहाँ जाने बित्तिकै जस्तै आइएमसीको कल आउट आएर जानु पऱ्यो भने मसँग स्टोरको की छ नि त, सर्टेन मान्छेहरूसँग मात्र हुन्छ, तिन चारजनासँग मात्र हुन्छ।
अँ अँ अँ
म गएँ भने मेरो ट्राभल टाइमको पनि पैसा आउँछ र म त्यहाँ जति टाइम बस्छु त्यसको 200 गुणा पर्सेन्टेजले माथि आउँछ।
अँ पर्छ अँ भनेको 125 भन्दा पब्लिक होलिडेको बाउ।
र त्यो दिन पब्लिक होलिडे पनि थियो, सो मेरो बेसिक पे रेटमा 125 त लाग्थ्यो लाग्थ्यो,
अँ नाइ त्यस्तो हुँदैन नि दाइ, त्यसमा त्यो चिजमा हुने भए चाहिँ होला होइन, नभए मैले बुझेअनुसार चाहिँ if you are already on higher penalty lower penalty चाहिँ क्यान्सल हुन्छ अरे।
त्यसमा हुन्छ अरे। अँ भनेपछि 200% त आउँथ्यो नि त।
200%ले चाहिँ आउँछ हजुरको जुन बढाएर दिनेवाला हुन्छ नि त्यो त यार दाइ, त्यो त उलिजलाई त्यो त बिचरा भन्ने जस्तो, त्यो त टिचरको उमा जान्छ यार उलिज त।
उलिस बिचरा। अनि सोच न, मैले चाहिँ के सोचेँ भने म क्यानबेरामा छु, म आउनु पर्ने छ प्यारामाटा होइन, ट्राभल टाइम हेर क्या तिमी 3 आवर्स ड्राइभको उनीहरूले त्यो पैसा तिर्नै पर्छ होइन।
अँ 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 अँ
उसै पऱ्यो मैले क्लेम गरेँ भने किलोमिटर्सको पनि तिर्नुपर्ने हुन्छ
किलोमिटर्स हजुरलाई त किलोमिटर्स अनुसार फाइदा हुन्छ नि त्यो त।
होइन, आवरली पनि फाइदा हुन्छ नि, 200% लागिरहेछ।
अँ
त्यहाँ जानु पऱ्यो अनि हेर्नु पऱ्यो के बिग्रिया हो, त्यसपछि टेक्निसियन बोलाउनु पऱ्यो, टेक्निसियन आउनु पऱ्यो, फिक्स गर्नु पऱ्यो,
कहिलेकाहीँ फेरि थोरै ढोका मात्र खोलेर पनि ऊ हुन्छ नि होइन फ्रिजरको त।
हुन्छ। त्यो भयो भने चाहिँ ट्राभल टाइमको पैसा आयो र आधी घन्टा चाहिँ मिनिमम पे गर्नै पर्छ। 5 मिनट काम बन्यो भने त मेरो त वर्थ it भयो नि त, पैसा बनेन नि त।
यस,
त्यसरी चाहिँ मैले ठुलो अपर्च्युनिटी मिस गरेँ, तर फ्यामिलीको लागि भनेर मैले खासै बाल्दिनँ, सेक्रिफाइस गरेँ होइन।
सेक्रिफाइस फ्यामिली म्यान भइसकेपछि यस्तो यस्तो गाह्रोहरू हुन्छ होइन।
त्यस पछाडि चाहिँ फ्राइडे क्यानबेरा घुमियो, स्याटरडे काम गयो।
क्यानबेरा कहाँ कहाँ जानुभयो नि?
क्यानबेरा त्यही वरिपरि, क्यानबेरा डिटेलमा जान चाहदिनँ म, किनकि मैले पुरै आइसक्रिम खाइयो नि,
आइसक्रिम खानुभयो कि नै? त्यो आइसक्रिम त बबाल हुन्छ है।
आइसक्रिम खानै पर्छ। तर त्यहाँ बस्ने साथीको भनाइअनुसार चाहिँ तिमीले भनेको चाहिँ रङ रहेछ, त्योभन्दा नि पारीको आइसक्रिम मिठो छ भन्ने कुरा आयो।
नाइ त्योभन्दा पारीको चाहिँ त्यहाँनिर खास उनीहरूको चाहिँ विशेषता आइसक्रिम होइन क्या, उनीहरूको चाहिँ विशेषता केक पनि हो।
ठाउँ भन्दैन, कोही क्यानबेरा जान चाहन्छ भने भनिदेऊ नि त अब।
ठ्याक्कै हार्ट अफ क्यानबेरा सिटी होइन, अनिटाज जिलाटो भनेर छ त्यहाँनिर चाहिँ।
अँ
If you guys go there, sponsor होइन स्पोन्सर होइन, तर सिडनीमा पनि रहेछ होइन, उता के अरे म्यानली भन्दा पनि त्यो बोन्डाईतिर रहेछ, मैले सोधेको थिएँ होइन।
अँ यो चाहिँ हाम्रो रोशन भाइलाई मनपर्ने ठाउँ हो। यहीँ सिटीमा नि छ, सिडनीमा नि छ, म्यानलीमा नि छ, दुई तिन ठाउँमा छ। बोन्डाई हो? ओके। अँ
म चाहिँ त्यहाँ गएको छैन, but Canberra best ice cream भन्छु म चाहिँ।
त्यस पछाडि सन्डे आयो, मतलब स्याटरडे काम सकाएँ आएँ। सन्डे चाहिँ हामी लिथको नजिकै थियो, अहिले अटम चलिरहेको छ नि त सिजन।
कहाँ कहाँ हो लिथकोट भने?
लिथको भनेको ब्लु माउन्टेनबाट पनि तलपट्टि
ए लिटकोट चाहिँ थाहा थियो मलाई। ए
लिथगोको नजिकै चाहिँ एउटा राम्रो अटमको त्यो, तपाईँहरू मेरो इन्स्टामा गएर हेर्न सक्नुहुन्छ होइन, मैले फोटो हालेको थिएँ।
अँ म गाडी ड्रिफ्ट हान्नु भएको छ दाइले।
ड्रिफ्ट हाले छैन मुला, कहाँ ड्रिफ्ट हुन्छ जे पायो जे होस्।
ए ड्रिफ्ट होइन त्यो,
त्यो
बेबी आम राइडर भन्ने गीत बजाउनु पर्ने कि त्यहाँ, यदि एडिट यतै थियो।
मेरो फर्स्ट चोइस त्यही थियो, त्यहाँ मैले म्युजिक हाल्दाखेरि फर्स्ट चोइस त्यही थियो। र त्यहाँ इन्भल्भ भएका, फोटोमा इन्भल्भ भएका पार्टीहरूले चाहिँ त्यो गीत नहाल्ने भनेर विरोध जनाए पछाडि चाहिँ मैले अर्को गीत हालेँ,
ए हो, ए दाइको त्यति इच्छा पुरा गरिदेऊ नि त, दाइको त्यो आइडीबाट त्यो त्यति भिडियो क्लिप निकालेर यहाँनिर चाहिँ थोरै दाइको बेबी आमा राइडरवाला इन्ट्रो हाइलाइट्समा प्लिज एडिटर है।
त्यति हालिदियो होइन। त्यस पछाडि चाहिँ सन्डे त्यो भइहाल्यो।
हजुर।
सन्डे त्यहाँ म गएँ होइन, त्यहाँनिर दुई चारवटा इन्सिडेन्ट भयो, रमाइलो इन्सिडेन्टहरू, फोटोसोटो खिच्यो अरे। जाने बित्तिकै के देखियो भन्दाखेरि रोड छ होइन, हाइवेको साइडमा एउटा सानो गल्लीमा चाहिँ 500 मिटर जस्तो चाहिँ त्यो अटममा चाहिँ राम्रो कुन कलरहरू, म अलिकति कलर त देख्दिनँ फेरि, येल्लो कलरको त्यो खालको कलर थियो, राम्रो भाइब्स थियो।
पातहरू येलो कलर ब्लाइन्डनेस छ दाइलाई चाहिँ, येलो गोल्डन ओरेन्जहरू खालको लिफहरू।
एकजना
हजुर गाडीको कलर चाहिँ कुन हो दाइ?
निलो नि, मिनरल ब्लू, मिनरल ब्लू भन्छन् सबैले होइन।
भन्ने गरे आएन भन्नु न।
त्यो त्यहाँ जाँदाखेरि चाहिँ जाने बित्तिकै मैले सक पाएँ क्या दोस्त।
अँ
एउटा हाम्रो छिमेकी राष्ट्रकोबाट भने सबैले बुझ्छन् होइन, चाइनिज होइनन्।
अँ अँ अँ
छिमेकी राष्ट्रको परिवार बिचमा बस्दै आयो रोडमा,
यस।
बाउ आमा तिनवटा छोराछोरी
हजुरलाई पनि त्यो टिचर प्रोटेस्ट हो कि जस्तो लाग्यो एकैछिन।
प्रोटेस्ट जसरी बसे उनीहरू, मेरो अगाडि 5वटा गाडी छन्, सब रोकिरहेछन्,
अँ अँ हजुरलाई दुर्गा पर्चाइको भाइब्स आइरहेछ, टोयोटा नै चलाइराख्नु भएको छ होइन
यस्तो यस्तो रोकेर उनीहरूले 10 मिनट फोटो सेसन गरे नि त्यहाँ रोडको बिचमा, बालै होइन क्या, गाडीहरू रोडबाट बाहिर गएर पातबाट जानु परिरहेछ क्या बिस्तारै, यस्तो भिड छ।
है?
त्यसपछि फोटोसोटो
तिनीहरूले देख्छन् कि म यताबाट गएको भनेर हो क्या, थोरै छोडिदिन्छन् कि मलाई बाटो भने जस्तो होइन।
त्यस्तै टाइपले त्यो लेभलमा चाहिँ त्यसरी फोटो खिचेँ। त्यस पछाडि मैले यसो अब्जर्भ गरेँ, फोटो त चाहियो नि।
त्यो हो क्या डेडिकेसन भने। चाहियो एकदम, गइसकेपछि प्रुफ चाहियो, फोटो राम्रो आउनु पर्यो।
मैले इन्स्टाग्राममा आएर उनीहरूलाई खोज्ने प्रयास गरेँ, मैले भेटिनँ।
नाम थाहा थियो हजुरलाई?
लोकेसन हानी चाहिँ आउँछ नि त दोस्त, ट्याग त गर्नैपर्छ,
हजुरले स्न्यापच्याटमा हेर्नुभयो कि भएन?
हेरिनँ। उनीहरू स्न्याप चलाउने खालको मान्छे जस्तो देखिएन मैले अनेस्टली है, अब जज गरिहालेँ।
स्न्याप ए ओके। अँ
त्यस पछाडि चाहिँ त्यहाँ बसियो, फोटोसोटो खिच्यो, यसो अब्जर्भ गरेँ वरिपरि नेपालीहरू कोही छैनन्, हामी पहिलो नेपाली भयो क्या हो भने। त्यसो मैले गाडी फर्काएँ उता पछाडि
नेपालको झन्डा गाड्नु भएन?
गाडी न, त्यसपछि गाडी फर्काएँ, जुन मेरो तपाईँले फेरि इन्स्टाग्राममा देख्न सक्नुहुन्छ फोटो, त्यो फर्स्टको फोटो गाडीवाला जुन मैले खिचेँ नि बुढीलाई खिच्नलाई, त्यो खिच्दाखेरि चाहिँ एकजना मान्छेले मलाई यसो टपर हेरिरह्यो क्या, अरू गाडीमा आएको रहेछन् उनीहरू, किन हेरिरहेछन् भन्ने भयो।
अँ ठिक छ। हजुर। अँ अँ
फोटोसोटो खिच्यौँ अरे, त्यसपछि ढोका खोलेर हेर्न थालेँ क्या, मलाई शङ्का लाग्यो केही त केही त छ।
जिप्पर खुल्ला थियो कि क्या? अँ यो कसैले हेऱ्यो मुसुक्क हाँस्यो भने चाहिँ केटा मान्छेको चाहिँ जहिले त्यही हुन्छ क्या, जिप्पर खुल्ला छ कि क्या हो,
हाम्रो मेन समस्या त्यही हो नि दोस्त।
जिप्पर खुलिदिन्छ न।
होइन होइन, हाम्रो जिपर हुन्छ कि, बुझ्यौ नि, चाहिन्छ, जिपर बिना गाह्रो छ।
अँ चाहिन्छ पनि, फेरि गाह्रो हुन्छ फेरि।
साउट आउट जसले जिपर बनाएको होइन, इन्भेन्सन अफ जिपरलाई चाहिँ साउट आउट।
तर साउट आउट दिन चाहन्छु, तर उहाँले अलि सेफ्टीको बारेमा चाहिँ ख्याल गर्नु भएन। बेला बेलामा हतारिँदाखेरि कहिलेकाहीँ च्यापिने समस्याहरू पनि हुन्छन् होइन।
दुर्घटनाहरू हुन सक्छन्, त्यही भएर त केयरफुल हुनुपर्छ नि होइन।
यस।
त्यतिखेर चाहिँ हेरिरहने मान्छे चाहिँ मेरो कलेजको साथी रहेछ क्या, जो चाहिँ मेलबर्नबाट आएको रहेछ।
ए ओके।
ऊ मलाई पिछा गर्दै त्यहाँ आए जस्तो फिल भयो मलाई। त्यसपछि मैले ह्यान्डसेक गरेँ दोस्त भनी, त्यसपछि ह्यान्डसेक होइन, ह्यान्डसेकै हो,
ह्यान्डसेक भन्दैन, ह्यान्डसेक भन्छ। यस, ह्यान्डचेक भनेको कस्तो के चेक, हातमा के बाहर चेक गर्नलाई।
चेक, त्यो त ज्योतिष हो भने ह्यान्डसेक गरियो, ह्यान्डसेक गरियो।
अँ अनि ह्यान्डसेक गरियो। यस।
त्यस पछाडि तपाईँले फेरि मेरो इन्स्टामा देख्न सक्नुहुन्छ तेस्रो फोटो चाहिँ मेरो साथीलाई खिच्न लाग्यो, त्यो खिचेर चाहिँ राम्रो छ फोटो।
जुन चाहिँ राम्रो आएको थियो हजुरले इन्स्टामा हालेको वाला साथीले खिच्दै हो, गाडीमा यस्तो गरेर यस्तो पछाडि यति त्यो होइन?
थर्डवाला फोटो भयो नि त, ए होइन, त्यो त full credit goes to my wife होइन।
ए ल ठिक छ।
मैले चारचोटि आफैले एङ्गल देखाइसकेपछि खिचिसकेँ, भए पनि क्रेडिट दिनुपर्छ when credit is due होइन।
yes yes.
त्यस पछाडि सन्डे त्यस्तो रमाइलो भयो, हामी फर्कियो। मन्डे हिजोको दिन चाहिँ हामी यहाँनिर सिडनीमा के क्रिकेट, दोस्त स्वस्तिक हामी कहाँ गएर हिजो के क्रिकेट ठाउँको नाउँ
वलाइ क्रिक।
केम्स क्रिकमा चाहिँ ब्याप्स भन्ने अर्गनाइजेसनको चाहिँ ठुलो मन्दिर खोलेको रहेछ, म्यासिभ इस्कन टाइपको हुन्छ ब्याप्स भन्ने चाहिँ हामी
ए त्यो गुजरातीहरूले खोलेको वाला हो क्या हो?
हुनसक्छ
सायद वान अफ the biggest हो रे क्या त्यो चाहिँ।
$41 मिलियन इन्भेस्टमेन्टमा दोस्त त्यहाँनिर फोटो हाल्दा जुन चाहिँ लिङ्क चाहिँ रोशन भाइले प्रोभाइड गर्छ अथवा मै पठाइदिउँला।
हो त्यो अँ गुजरातीहरूको नै हो।
यस्तो बवाल, तर मन्दिर एज इन मन्दिर होइन क्या त्यो, फेरि मन्दिर पनि छ,
त्यो घुम्न मिल्ने ठाउँ जस्तो खालको मन्दिर हो अरे क्या।
मन्दिर पनि छ, तर त्यो चाहिँ हिन्दुइजमलाई बचाएर के भन्छ प्रमोट गर्ने खालको सत्सङ्गदेखि लिएर बवाल छ कि यस्तो त्यस्तो बवाल मन्दिर मैले अहिलेसम्म देखाएको थिइनँ क्या।
प्रिजर्भ गरेर प्रोटेक्ट अँ है।
धेरै मन्दिर त गएको छैन म, निड टु होइन एड गर्नुपर्छ।
करेक्ट माइसेल्फ होइन।
तर त्यो चाहिँ क्यानबेरामा नि रहेछ, सिडनीमा यहाँ राउजिलमा नि एक ठाउँमा रहेछ, र यहाँनिर चाहिँ
वान अफ the biggest खोलेको भन्ने कुरा सुनेको थिएँ मैले।
अस्ट्रेलियामा देखेमध्ये भव्य
ठुलो मूर्ति छ अरे होइन त्यहाँनिर एउटा, यस्तो यस्तो गरेको वाला है के गरेको,
यस्तो गरेर त्यो हाम्रो पृथ्वीनारायण शाह जस्तै देखिने खालको मूर्ति छ, बवाल छ।
सायद हाम्रै ऊबाट लिनुभयो होला रिफरेन्स भन्ने कि।
त्यो फोटो चाहिँ स्वस्तिकको इन्स्टामा छ, स्वस्तिक भट्टराईले फलो गर्यो भने चाहिँ तपाईँले देख्नुहुन्छ।
साउट आउट टु स्वस्तिक दाई हो।
त्यसरी चाहिँ मेरो लङ विकेन्ड चाहिँ हिजो बेलुका मन्दिर गएर, त्यसपछि हामी फेरि मुर्गन टेम्पल पनि गयौँ।
रमाइलो भएर।
मुर्गन टेम्पल भनेको चाहिँ हाम्रो यहाँनिर साउथ इन्डियन टेम्पल हो, के हो
साउथ इन्डियन टेम्पल हो नि मुर्गन भनेको त ऊ हो नि, को हो थाहा मुर्गन भने? हाम्रो शिवजीको छोरा कुमार।
गणेश कुमार हो,
साउथ इन्डियामा मुर्गन भन्दो रहेछ, मैले थाहा थिएन।
त्यो हामीलाई थाहा थिएन, तर हामी टेम्पल गइयो, त्यहाँनिर प्रसादीहरू खाइयो, ढोक गरियो, नवग्रहहरूलाई घुमियो।
अँ
त्यो टेम्पल पनि जान योग्य छ अलिकति, त्यो चाहिँ पुरानो हो, एन्टिक जस्तै छ होइन। त्यहाँ गएर चाहिँ इस्टर चाहिँ हामीले यस्तो तरिकाले क्रिसमस फेस्टिभललाई चाहिँ यस्तो मन्दिरमा ल्याएर जोडियो नि दोस्त
भगवान् मुर्गनले जिसस क्राइस्टको रक्षा गर्नु होला भने जस्तो भयो नि यो त।
भनेर चाहिँ भगवान् मुर्गनले जिसस क्राइस्टको रक्षा गरेर इस्टर सधैँ मनाइरहन पाइयोस् भनेर चाहिँ ढोक गरेर हामी फिर्ता आइयो।
यो त यो डेन्जर भयो यार।
तिमीले चाहिँ कसरी मनायो तिम्रो इस्टर?
मेरो त अलि रमाइलो पनि भयो, डबल पे भएको भएर चाहिँ रमाइलो भयो, तर जुन हिसाबले त्यहाँ पेलाइयो त्यो चाहिँ मजा आएन।
मजा आएन, तिमी त्यसमा सहमत थिएनौ, बिना सहमति तिमीलाई यस्तो पेलाइयो।
म थिइनँ, तर जानै पर्ने थियो होइन, जानै पर्ने, डबल होइन दाइ, त्यहाँ इन्टु 4 टाइम्स थियो होला भन्छु म चाहिँ।
यस्तो हो नि त, डबल पे भएपछि डबल काम त तिमीले एक्सपेक्ट गर्नुपर्ने हुन्छ हो। तिमीहरू चाहिँ अन्डर पे हाफ पेमा काम गरेर आयो,
अन्डर पेमा काम गर्नु पऱ्यो भन्छु म चाहिँ होइन।
तिमी आन्दोलन गर्न चाहन्छौ,
मैले गएर ब्याग पनि तल आफ्नो लकर रुममा राख्नु भ्याइनँ।
ब्यागै बोकेर हान्यौ,
अफको त्यो स्प्लिटिङ गर्ने ठाउँमा ब्याग राखेर गएर डिस्प्याच सुरु गरेँ। म मान्छे रिप्लेनको डिस्प्याच सुरु गरेँ, भ्याइयो।
अर्कै डिपार्टमेन्टमा काम गरेँ भन्नु खोजेँ।
अर्कै डिपार्टमेन्ट स्विच गरेर मैले काम गरेँ, गएर आएँ एकैछिन।
कुन दिनको कुरा एकछिन पाउन, डिटेलमा जाउँ।
यो स्याटरडेको कुरा,
बिदा त अनि फ्राइडेबाट सुरु छ त, फ्राइडे के गर्यौ?
फ्राइडेबाट सुरु। मेरो फ्राइडे चाहिँ के भयो, फ्राइडे रमाइलै भयो।
दारू सारू खायो,
फ्राइडे हामी सुजन दाईकोमा गएको थियौँ। बेलुका हामीले घरमै बनाएको होममेड राइस वाइन खायौँ होइन, राइस वाइन खायौँ।
होममेड छ्याङ छ्याङ खाइयो। साउट आउट टु सुजन दाई, स्पेसली भाउजू।
साउट आउट टु सुजन दाई, साउट आउट टु छ्याङ होइन, भाउजूको अन्टी। राइस वाइन खाइयो।
भनेको तिमीले चाहिँ नेपालबाट कलाकार मगाएर जोसँग त्यो बनाउने कला छ, आएको कलालाई खुबीलाई चाहिँ तिमीले होइन तर सुजन दाईले नेपालबाट आउनुभएका अतिथिहरूको खुबीलाई हेरेर योबाट कसरी चाहिँ मैले अब
यस, कला छ, खुबिलिटी, खुबी र एबिलिटी, खुबिलिटी। मैले त यस वाइन प्रोडक्सन गर्न सकिन्छ।
गर्न सक्छु भनेर चाहिँ वाइनै हो त्यो, वाइन भनिन्छ छ्याङलाई, ए हो, त्यो गरेर उहाँले आफ्नो साथीहरूलाई बोलाएर उहाँले चाहिँ इस्टर त्यसरी भव्य मनाउनु भयो।
यस, राइस वाइन भन्छ नि, भव्य भव्य तरिकाले मनाइयो।
त्यसको पार्ट चाहिँ तिमी फ्राइडे हुन पुग्यौ होइन, भनेपछि तिमी टिल्ल भयो
यस, बार्बिक्यू पनि भयो। धेरै खाइनँ अर्को दिन, मलाई थाहा थियो किनकि this was के अरे this was the moment that I realize I'm getting fucked up भन्नेवाला छ नि।
Saturday double pay छ भनेर
हो, त्यस्तो त्यस्तो खालको सिचुएसन भएको मैले त्यो प्रिडिक्ट गरिरहेको थिएँ मैले, मेरो भोलि यस्तो हुन्छ है यस्तो भन्ने खालको, फ्युचरै देखाइदिने खालको छ्याङ थियो।
फिल गरेको देखिरहेको थियौ, मान्छे छ्याङ कडा थियो भने।
मजा आयो जस खाँदाखेरि चाहिँ। कस्तो मही जस्तो हुँदो रहेछ। हजुरले मही खानुभएको छ? I mean दहीवाला।
एनिवेज भने
अनि खाइयो, अर्को दिन बबाल काम गरियो। हजुरले कोभिडको टाइममा हजुरले त्यहीँ काम गर्नुभएको थियो। कोभिडको टाइममा जुन खालको काम हुन्थ्यो नि त्यो लेभलको थियो अरे क्या। अनि त्यसरी काम गरियो।
अफकोर्स 2 दिन स्टोर बन्द भएपछि त्यो हुनु सामान्य नै हो।
त्यो दिन डिस्प्याचमा काम गर्नेहरूले बबाल पैसा कमायो नि दाइ।
बिहानै 5 बजे आयो,
12 घन्टा सिफ्ट गरे उनीहरूले पब्लिक होलिडे। स्टोर म्यानेजरले we have enough money, do it, काम चाहिँ सकिनु पऱ्यो।
काम गर, पैसा पैसे केएफसी भयो।
केएफसी खुवाए, केएफसी पिज्जा, ए म बबाल। अभिषेकसँग गएको थिएँ, अभिषेकले 3 जनाको लागि लिएर आएको थियो। स्टोर म्यानेजरले तँ एक्लैको लागि हो भनेर पनि सोध्यो उसले। होइन हामी 3 जना बसेर खाइरहेछौँ भन्ने खालको कुरा गर्यो। जे होस् रमाइलो भयो, खायो।
यो त रोपाइ नै भएछ नि दोस्त, गएर गएर झोला सोला साइड लाएर त्यही डिलमा राखेर।
खेताला हो क्या दाइ त्यो दिन। त्यो हजुरले घर बनाउँदाखेरि हजुरले ढलान गर्नेवाला दिन हजुरलाई थाहा छ? त्यो दिन ऊ सबै त्यो घर बनाउन आएको मान्छेहरूलाई खाना खुवाउनु पर्ने हुन्छ क्या, उनीहरूलाई जस पैसा दिनुपर्ने हुन्छ क्या एक्स्ट्रा खाना उसको लागि।
त्यो दिन डबल पे हो भने अँ
त्यो दिन त्यस्तै भयो, खेताला यसरी गएर हाफ प्यान्ट लाएर काम गरियो, जोतियो।
अँ अँ जोतियो, रोपाइँ सकाएर आयो तिमी।
अनि त्यसपछि बल्ल तल्ल यतिग्रा बेलुका हिँड्न नसक्ने भएको थियो। सन्डे यताउता गरेर त्यो दिन रेस्ट भयो। मन्डे हिजो गएँ, मेरो खास कन्ट्र्याक्टेड नै थिएन तर पब्लिक होलिडे
फेरि गयो तिमी डबल पेको लोभमा तिमी फेरि आफूलाई बिकाउन गयौ।
फेरि गएँ, ठिकै थियो, काम पनि भयो, गरियो, मजाले गरियो।
अँ
त्यो दिन चाहिँ सन्डे के अरे स्याटरडे जतिको चाहिँ थिएन। तर म चाहिँ लास्टमा घर फर्किने बेलामा चाहिँ मलाई ट्रेनले धोका दियो, ट्रेनले र मोबाइलले धोका दियो।
ट्रेनले धोका दियो।
म 7 बजे वहाँबाट हिँड्या मान्छे, वारिङ्गा मलबाट, लगभग म 11 बजे बल्ल घर आइपुगेँ। ट्रेन डिले, म मोडेल बस्छु, ट्रेन डिले के भएछ खै कुन्नि के हो त्यो एनएफएल हो कि के हो एनआरएल, त्यो म्याचहरू यताउता के को कारण यताउता भनेर भनिरहेको थियो।
तिम्रो घर पनि भन्न जरुरी छ नि त। एनआरएल
मैले त्यो पढ्न बाहना दिइराखेँ, पढ्न पनि मलाई झ्याउ लाग्यो किनकि मेरो फोनमा चार्ज धेरै थिएन, रिसर्च गर्न पनि भ्याइनँ।
बाहना उनीहरूले दिइरहे। तिमीले रिसर्च गर्न नि भ्याएनौ,
म 2 घन्टा लाटाले पापा हेरे यसरी यताउता मान्छेलाई हेर्दै कहाँ आइपुग्यो कति बज्यो भनेर अर्कोलाई सोध्दै, बाहिर बेला बेलामा ट्रेनको बाहिर हेर्दै, बाहिर जाउँ यसो चार्ज गर्न कतै मिल्छ कि भनेर यसो जाउँ भने त्यही बेलामा ट्रेन हिँड्यो भने फेरि अर्को 1 घन्टा कुर्नुपर्ने।
कसलाई हेऱ्यौ?
म एकदम उबर गरेर घर जान पनि म सकिनँ किनकि मेरो फोनमा चार्ज थिएन। त्यसपछि म बसेँ 2 घन्टा मजाले
त्यस्तोमा तिमीले ट्याक्सी लिनुपर्छ नि दोस्त।
हो,
ट्याक्सीमा त फोन चार्ज गरिन्छ नि,
अनि अर्डर नि गर्नु पर्दैन है, तर अनि डेन्जर पैसा लिन्छ होला नि त फेरि पब्लिक होलिडेको दिन त अनि दाइ।
ट्याक्सी त सिधै हुन्छ नि त। त्यो त हान्छ नि, त्यो सुविधा लिइसकेपछि अनि
अनि त्यो दिन गएर कमाएको जति सबै त्यही ट्याक्सीलाई दिने हो त।
होइन तिमीलाई त्यति नै इमर्जेन्सी पर्या भए भनेर।
अनि इमर्जेन्सी थिएन किनकि आज बिदा होइन, मेरो राति काम छ।
अँ
त्यही भएर मैले खासै त्यो गर्न चाहिनँ। त्यही भएर हिजोको दिन चाहिँ मेरो पब्लिक होलिडे चाहिँ kind of happy happy fucked up happy fucked up happy fucked up भएर चाहिँ गयो मेरो चाहिँ, रमाइलो भयो होस्।
भनेपछि तिमीले राम्रै घुम्यौ हिजो ट्रेनमा। तिमीले इस्टरलाई thank you भन्न चाहँदै चाहँदैन त?
Thank you, thank you भन्न चाहन्छु म।
मैले नबुझेको कुरा होइन, कसरी बुझाउनु पऱ्यो। मैले नबुझेको कुरा चाहिँ इस्टर के हो?
जिसस क्राइस्ट रिजरेक्ट भएको मान्छे
इस्टरमा बनी छ, पह एकछिन पह न, एकछिन पह न, बनी छ, फेरि बनीको अन्डा भन्छ। बनीको त अन्डा हुँदैन, मलाई थाहा भएअनुसार।
हुँदैन।
ऱ्याबिटले त सिधै जन्माउने हो, म्यामल हो त्यो।
त्यो के खास के हो त्यो अन्डा के खाइरह हामीले होइन?
अन्डा भनेर क्याडबरीले यति बेच्यो यति किने मान्छेले, बनी पनि बनाइरहेछ, फेरि बनी नै खाइरहेछन्, इस्टर एग चाहियो भनिरहेछन्, किनिरहेछन्, खाइरहेछन्। म दङ्ग छु, मलाई किनेर खान मन छैन, लन्च रुममा छ, मैले खाएँ।
एउटा थियो क्या दाइ,
हुन त चक्लेटै हो।
त्यो डमी एग हुन्छ नि, डमी एग बेचिरहेको रहेछ मान्छेले चाहिँ, ओहो अन्डा यस्तो सस्तोमा आयो इस्टरको बेला भनेर लिएर गइरहेको बेलामा काउन्टरमा लिएर गएर बल्ल यस्तो निकाल्दाखेरि चाहिँ खाली रहेछ, यो त डमी रहेछ भनेर थाहा पाएको अरे के। पुरै त्यो काउन्टरमा होइन त्यो क्यारेटै लिएर आयो क्या।
क्याडबरीको खोल छैन त्यसमा?
नै त्यो त्यसरी बनाएको होइन कि जस्ट डमीको लागि क्या, त्यो चक्लेटवाला होइन कि जस्ट डमी हुन्छ नि त्यो डेकोरेसनको लागि, अँ
ए अँ, रियल एग कहाँ किनेछ?
त्यसरी बनाएको थियो। अब त्यो वालमार्ट होला सायद, त्यो युएसको कुरा होला।
अँ ए अँ।
अनि पुरा काउन्टरमा गएर चेकआउट गर्ने बेलामा त खाली छ, अनि लास्टमा त्यो डेकोरेसन हो भन्नु फेरि काउन्टरमा ए त्यो उता सेल्फमै गयो त्यो कुरा चाहिँ।
त्यसरी तिमीले इस्टर मनायो। इस्टर भनेको के हो अरे तिमीले भन्दै थियौ भन त।
मैले बुझेअनुसार चाहिँ जिजस क्राइस्ट रिजरेक्ट भएको समय हो कि त मेन जन्मेको समय हो भन्ने चाहिँ हो।
बर्थ अफ जिसस क्राइस्ट हो। र यसको रिभर र यसको इस्टर बनीसँग चाहिँ के छ त सम्बन्ध?
रिबर्थ भन्छु म चाहिँ, त्यो चाहिँ थाहा छैन।
जस्तै हामीले अब यसमा
जस्तै मैले यो कुरा यस्तै गरेर सोद्धाखेरि चाहिँ खैरेलाई सोधेको थिएँ क्या, यस्तै गरेर के छ त भन्दाखेरि मलाई पनि थाहा छैन भन्थ्यो। अनि हेलोविन किन मनाउँछौ भन्दाखेरि यो त युएसबाट सुरु भएको हो, यत्तिकै मनाउनु थाले हो, यो त यसको त पास्टै छैन नि भन्ने खालको कुरा गर्दै थियो उसले चाहिँ हेलोविनहरू चाहिँ।
हामीलाई त बिदा मात्र चाहियो हो भन्ने जस्तो कुरा हो। अलिकति यो धार्मिकतिर जान्छ फेरि होइन, धर्मयुद्धै हुन्छ कि भन्ने डर पनि हुन्छ होइन। हाम्रो त हुन्छ नि त, दसैँ किन मनाइन्छ यसरी मनाइन्छ, जनै पूर्णिमा किन यस्तो भएर, यो किन यस्तो भएर, सबै छ नि त हाम्रो त। त्यो भएर चाहिँ मेरो क्युरियोसिटी चाहिँ त्यहाँबाट आएको है भन्ने कुरा मात्र मैले क्ल्यारिफाई गर्न चाहेँ। सो तिम्रो इस्टर चाहिँ यसरी बित्यो।
यस, हजुर,
त्यति भन्दै आजको एपिसोड चाहिँ हामी यहीँ सकाउन चाहन्छौँ। हामी तपाईँहरूलाई भेट्छौँ नेक्स्ट एपिसोडमा।
धन्यवाद,
हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Like, comment, share and subscribe गर्न नबिर्सिनु होला।
Bye Bye.
Thank you.